नमस्ते, एकदम ठिक छ नि सर।
आराम हुनुहुन्छ? अनि यति बेला के गर्दै हुनुहुन्छ?
अब सर, अब सहकारी संस्थामा अब पुस मसान्त पनि लागिरहेको स्थिति छ।
हजुर।
अब सदस्यसँग भेटघाट, असुली यसैमा व्यस्त छौँ अहिले।
हजुर। हजुर। हजुर हजुर। अहिले के छ, यो संस्थाको साधारण सभा गर्न बाँकी छ कि गरिसक्नु भयो?
अनि हाम्रो साधारण सभा मङ्सिर 13 गते, अहिले कोभिडको समस्याले गर्दाखेरि सहकारी विभागको निर्देशन अनुसार नै हामी सहकारीको अब एक हप्ता लगाएर साधारण सभा सम्पन्न गऱ्यौँ।
हजुर। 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 हजुर।
मूल समारोह हाम्रो शनिबार मङ्सिर 13 गते शनिबार सकियो।
हजुर। हजुर।
हामी 6 गतेबाट, मङ्सिर 6 गतेबाट अब सदस्यहरूलाई कार्यालयमा बोलाएर सदस्यको अब वर्तमान अवस्थामा
हजुर। हजुर। हजुर।
बारेमा जानकारी गराउँदै अब माइनोटमा उपस्थिति गरियो।
हजुर। हजुर। हजुर।
यसरी साधारण सभा सम्पन्न गरियो।
अहिले के छ, यो संस्थाको सेयर सदस्य सङ्ख्या कति छ?
अहिले हालसम्म आजसम्मको मितिमा गर्दाखेरि लगभग 2000 हुनुहुन्छ।
अनि सेयर पुँजी कति छ?
सेयर पुँजी 1 करोड 68 लाख,
निक्षेप कति छ?
हजुर।
निक्षेप बचत
निक्षेप हाम्रो 9 करोड 20 लाख, कर्जा 11 करोड लगभग 30 लाख।
अनि कर्जा, अनि कर्जा असुली पनि गर्नुभयो होला?
कर्जा वसुली छ, राम्रै छ।
कति कति पर्सेन्ट जति गर्नुभयो यो आर्थिक वर्षमा?
अब लगभग अब यति पर्सेन्ट ठ्याक्कै त मैले अब आँकलन हेरिसकेको छैन सर।
हजुर।
ठिकै छ सर। अब अहिलेको विषम परिस्थितिमा अलिकति अस्वस्थ छ नै होइन, यो हामीलाई मात्रै नभएको समस्या सबैलाई सबै क्षेत्रमा परिरहेको छ।
हजुर। अनि हजुर। हजुर।
अब अहिले ठिकै छ सर। अलिकति
अनि तपाईँहरूको कुल कारोबार कति छ?
कुल कारोबार 14 करोड 50 लाख संस्थाको एकदम।
यो बिल्डिङ संस्थाकै हो? अनि जगेडा कोषहरू कति राख्नु भएको छ?
जगेडा कोष हाम्रो 1 करोड 28 लाख र संस्थागत पुँजी भन्दा 1 करोड 11 लाख।
हजुर। अनि यो के अरे अस्ति साधारण सभामा अघि गत आर्थिक वर्षको चाहिँ अब कारोबारको आधारमा भनौँ न, सदस्यहरूलाई के तपाईँहरूले चाहिँ लाभांश दिनुभयो कि कति पर्सेन्ट दिनुभयो?
हजुर हजुर, एकदम हामीले अहिले पहिला जस्तो दिन सकिएन, अलिकति हाम्रो असार मसान्तमा अलिकति केही ब्याजहरू उठ्न बाँकी थियो होइन, जसले गर्दाखेरि अहिले 8.25% सेयर लागु छ र 5.25 संरक्षित पुँजी फिर्ता कोष सदस्यलाई वितरण गरिएको छ।
हजुर। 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 यो त अब तपाईँको स्थानीय समुदायमा आधारित संस्था होइन?
हजुर,
अब के छ यो संस्थाले अहिले स्थानीय समुदायको जीवनस्तर उठाउने काम चाहिँ के गर्दैछ?
अब हामी सहकारी अभियानमा लागिरहेका थियौँ होइन, सदस्यहरूको अब आवश्यकता र प्रोत्साहनसहित सदस्यको मागलाई सम्बोधन गर्दै र हाम्रो सदस्यहरूलाई पनि जस अहिले हाम्रो क्षेत्रमा भनेको कृषि क्षेत्रमा अलिकति बढी फोकस गरेर कृषि क्षेत्रमा पशुपालन र कृषि क्षेत्रलाई लगानी गरेर अलिकति प्रोत्साहन तरिकाले हामी लागि परिरहेको छौँ र त्यसबाट राम्रै पनि भएको छ।
हजुर। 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 हजुर।
कति सदस्यहरूको अब पशुपालनमा अलिकति व्यावसायिक मुखीले अगाडि बढ्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब आफ्नो फोकस यसैमा छ, अलिक सामान्य व्यवसायमा पनि छ।
हजुर।
अब र केही अब 20-25% अनुत्पादक क्षेत्रमा पनि लगानी भएकै छ।
हजुर।
समग्रमा भन्दामा 70% चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भन्ने उद्देश्यका साथ अब लागि परेकै छौँ।
हजुर। अनि जस्तो यो संस्थाको अब कोभिडले समस्या पनि पारेको होला होइन, के छ तरलता अवस्था कस्तो के छ?
हजुर, एकदम एकदम। अब अहिले तरलतामा हाम्रो अभाव छैन भन्दा पनि हुन्छ सर।
तरलता व्यवस्था पनि छ त राम्रो छ?
एकदम तरलता हुनुभन्दा बढी नै छ। अहिले लगानी कम भइरहेछ होइन,
जस व्यवस्था जस तरलताको व्यवस्था समस्या आइरहेछ।
हाम्रो तरलताको बरु लगानी नभएर बढी छ, तरलता समस्या छैन हामीलाई।
हजुर। तरलता त्यो अब त्यो तरलता व्यवस्थापनलाई कसरी गर्ने भनेर योजना बनाउनु भएको छ त?
अब सदस्यहरूलाई तपाईँले यो बेलामा ब्याज दर पनि सस्तो छ, तपाईँले केही नयाँ व्यवसाय सुरुवात गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब चारैतिर धराशायी भइरहेको अवस्थामा स्वरोजगारी बन्नुपर्छ, यसमा लगानी गर्नुहोस्, यो क्षेत्रमा बढाउनुहोस्, यसले तपाईँलाई पनि सेवा पुग्छ र संस्थालाई पनि हुन्छ होइन।
हजुर। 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 हजुर।
अब हामीले तपाईँलाई अहिले लगानी गर्नुहोस् र त्यसलाई त्यो क्षेत्रमा लगानी गर्न हामी तत्पर छौँ, तपाईँलाई हामी सहयोग गर्छौँ।
हजुर। हजुर। हजुर।
तपाईँहरू अब पशुपालन हुन्छ, उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहुन्छ अथवा तरकारी खेतीदेखि लिएर हरेक कुरामा व्यवसायतिर बढाउनुपर्छ।
हजुर। हजुर। हजुर।
अब वैदेशिक रोजगार होइन, स्वदेशमै स्वरोजगार बन्नुपर्छ भनेर अलिकति फोकस गरेर त्यस क्षेत्रमा लगानीलाई अलिकति प्रोत्साहन गरिरहेको छौँ।
हजुर।
र
तपाईँहरूको अहिले के छ लगानीको चाहिँ के केमा जस्तो होला नि, कर्जा लगानीका नि प्रकारहरू होला नि, के के?
छन् हामीले अब पशुपन्छी भनेर छुट्टै छ, कृषि भनेर छुट्टै छ, अब व्यापार भनेर छ र शैक्षिक कर्जा छ र हाम्रो आकस्मिक कर्जाको पनि व्यवस्था छ।
हजुर। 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 कति कति पर्सेन्टमा ब्याज दरमा लगानी गर्नुहुन्छ?
अब अहिले हाम्रो 10.5देखि अधिकतम 13%सम्म छ, 13.5 भन्दा हुन्छ।
हजुर। हजुर। अनि हजुर।
हामीले समूहगत रूपमा पनि महिला सदस्यहरूलाई समूहमा आबद्ध गरेर पनि लघु कर्जा पनि लगानी गरिरहेका छौँ, जसमा हामीले मासिक किस्ताबन्दी सदस्यहरूलाई चाहिँ हामीले 13.5मा
हजुर। हजुर। हजुर।
हजुर हजुर।
लगानी गरिरहेका छौँ।
अनि जस्तो बचत पनि होला नि होइन? बचत के के कति पर्सेन्ट ब्याज दरमा तपाईँहरूको कुन कुन गर्नुभएको छ?
बचत छ सर। बचतमा हाम्रो अहिले 8देखि 5देखि माथि 8सम्म छ।
हजुर
हामीले आवधिक बचतलाई चाहिँ 10सम्म पुऱ्याएका छौँ होइन।
हजुर
जुन समय अवधि तोकेर हुन्छ, हाम्रो 8देखि सुरु हुन्छ होइन।
हजुर हजुर हजुर
8, 3 महिनालाई 8 अनि 8.5, 9 गर्दै यस्तै हामीले 3 वर्षसम्म, अधिकतम 3 वर्ष छ आवधिक बचतलाई।
हजुर हजुर
नियमित बचतलाई अब हामीले यही असारसम्म हामीले 11% दिइरहेको अवस्था थियो भने अहिलेको वर्तमान अवस्थाले गर्दाखेरि हामीले 8 नियमित बचतमा र अन्य बचतहरू छन्।
हजुर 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 हजुर
अब ज्येष्ठ सदस्य छ, समृद्धि नारी छ, समृद्ध आफन्त समृद्धि बचत छ, जसमा हाम्रो अब समृद्धि बचतमा अलिक बढी नै हुन्छ, किनभने हामीले 14 वर्षमा सदस्यलाई डबल फिर्ता गर्छौँ भनेका छौँ।
हजुर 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 हजुर
त्यसमा चाहिँ यो बेलामा चाहिँ अलिकति अप्ठ्यारो पर्दो रहेछ, जसले गर्दाखेरि हाम्रो लोन र बचतमा स्पिड रेट भनेको अब 5 पोइन्ट समथिङ छ।
हजुर हजुर हजुर। जस्तो तपाईँहरूको
हजुर
यो संस्थाले भनौँ न, अब के छ यो अहिले मोबाइल ब्याङ्किङहरू पनि चलाएको छ कि के छ?
हजुर। अहिले हामीले चलाइन्छ र हाम्रो किन भन्दाखेरि हाम्रो सेवा केन्द्रहरू छैन र सदस्य अब हामी अलिक पछाडि छौँ सर।
हजुर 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 हजुर
त्यति मोबाइल ब्याङ्किङमा हामीले अब चलाउँछौँ भनेर नै अब सम्झौता पनि गरिसकेका थियौँ र हामीले साधारण सभाको पुस्तिकामा पनि छापिसकेका थियौँ।
हजुर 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 हजुर।
अलिक खर्च बढ्ने र हाम्रो मोबाइल ब्याङ्किङ अलिक कम परेको भएको देखियो, कम।
ए हजुर हजुर
अनि त्यो जुन हामीले सर्वेक्षण गरियो एकदम न्यून रूपमा युज हुने देखियो, जसले गर्दा संस्थालाई अलिकति मर्का पर्छ र यो विषम परिस्थितिमा झन् त्यसै खर्च बढिरहेको छ।
हजुर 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 हजुर। अह
त्यो बेलामा चाहिँ हालसालै नगर्ने, अबको आगामी दिनपछि चाहिँ गर्ने चाहिँ हाम्रो योजना छ सर।
हजुर।
सेवा केन्द्र लगभग सुचारू हुने बित्तिकै हामीले अब धक्दै अब साधारण सभाबाट त धेरै ठाउँमा गरिएको छ।
कहाँ गर्दै हुन्छ सुचारू? हजुर हजुर हजुर। कहाँ कहाँ गर्नुभएको छ?
अब तत्कालै अब हामी धक्दै रोहिणी गाउँपालिका 3 हाम्रो कार्यक्षेत्र पनि भएको धक्दै र पड्कौलीमा हामी सेवा केन्द्र पनि तयारीमै छौँ।
दल्दै। हजुर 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 हजुर।
र हामी हाम्रो स्थापना दिवसको अवसर पारेर धक्दै क्षेत्र हाल रोहिणी गाउँपालिका वार्ड नम्बर 3 धक्दै बजारमा हाम्रो सायद खुल्छ।
कहिलेसम्म खुल्छ होला? कहिलेसम्म खुल्छ होला अनुमान? हजुर हजुर। ए अब एउटा अहिले खुल्दै हुन्छ।
हजुर, हामी त्यस हाम्रो पहिलो नै त्यही हुनेछ।
साधारण सवाल चाहिँ कतिवटा खोल्ने भनेको छ?
अब 5-6वटै छ जस्तो त्यो त हेर्नुपर्छ।
पाँचवटै छ। अनि जस्तो अब अहिले अब राज्यले चाहिँ अब दोहोरो सदस्यता हटाउने भन्दैछ होइन, अब के छ तपाईँहरूको संस्थामा पनि त सदस्य दोहोरिएका होला नि होइन?
हजुर सदस्य हामीले सर्वेक्षण पनि गरेका थियौँ।
हजुर
अहिले सरसरी हेर्दाखेरि आफन्त बचत तथा ऋण सहकारी संस्था यो ठाउँमा भएको कुली देबदह, सिद्धार्थ स्वावलम्बन र आभूषण शंकरपुर बजार क्षेत्र हाम्रो एरियाभित्र छ, त्यहाँ रहेको छ।
हजुर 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 हजुर
जसमध्येमा हामीले 700 750 सदस्यमा सर्वेक्षण गर्दाखेरि चाहिँ 85जना कुली देबदह, 78जना सिद्धार्थ र 20जना आभूषणमा र अन्य सहकारी संस्थामा गएर 8जना दोहोरिएको देखेको छौँ।
हजुर हजुर हजुर। अह हजुर हजुर
उहाँहरूलाई बोलाएर जानकारी पनि गराइसकेका छौँ र स्वघोषणा हामीले सबै सदस्यको लगभग स्वघोषणा पनि हामीले गरेका छौँ।
हजुर हजुर
अब प्रतिबद्धता र छोड्नेलाई हामीले पनि अब ठिक छ, तपाईँ के यता बस्नु ठिक गर्नुहोस् र हाम्रो संस्थाको विशेषताको बारेमा सदस्यलाई जानकारी गराएछ र तपाईँले सदस्य जुन ठाउँमा सदस्यता लिनुभएको छ हेर्नुहोस्, तपाईँलाई जुनमा राम्रो लाग्छ चोइस गर्नुहोस् भन्ने कुरा पनि हामी लागिरहेको छौँ र अलिक त्यति धेरै पनि लागेको छैन भन्दा हुन्छ, किन भन्दा जुन रिट परेको छ रिटलाई पनि हामी परिरहेको स्थिति हो
हजुर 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 हजुर। अह हजुर हजुर। के छ यो चाहिँ ठिकै हो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। एक हिसाबले त एकदम ठिकै हो, तर यो अलिकति के लाग्छ भने अलिकति सदस्यलाई पनि विकल्प चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर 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 हजुर
तपाईँ एउटै संस्थामा बसिरहँदा भोलि त्यो संस्थाले भन्दा मैले अलिकति फरक दिएछु भने अथवा ऋणकै कुरा हुनसक्छ, अर्को संस्थाले 10%मा दिइरहेको छ भने यस संस्थाले 8%मा दिइरहेको छ भने त्यो संस्थामा रहिरहँदाखेरि चाहिँ त्यो संस्थाले जति जे गर्यो त्यसको मात्रै मान्नुपर्ने हुन्छ।
हजुर। अह अह अह
दुई ठाउँमा हुँदाखेरि सदस्यले विकल्प हुन पाउँछ।
अह
जस्तै कमर्सियल ब्याङ्कमा आबद्ध छन् भने तपाईँले सबै ठाउँ चोइस पाउनुहुन्छ नि त, यहाँ अप्सन हुँदैन जस्तो लाग्छ मलाई।
अह अह
तर धेरै दुई तिनवटा भन्दा पनि एक दुईमा त हुनुपर्छ जस्तो लाग्छ मलाई, अप्सन चाहिँ पाउनुपर्छ। जस्तै तपाईँसित पैसा छ, तपाईँ बचत गर्न चाहनुहुन्छ, आफन्तले 15% दिइरहेको छ इक्जाम्पल, उता 12% दिएछ, सदस्यले त विकल्प खोज्नु पऱ्यो नि त।
हजुर। अह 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 अह
मैले त्यहाँ 15 पाउँछु, 3% त फरक छ नि त, म त्यहाँ राख्न पाउनुपर्छ है।
अह अह
लोनका कुराहरूमा अहिले खास समस्या दोहोरो सदस्यताको समस्या भनेको मैले कर्जामा जस्तो लाग्छ होइन।
अह
चारैतिर कर्जा लिइरहेको स्थिति छ, जसले गर्दाखेरि भोलि त्यो सदस्यमा ऋण पनि संस्था पनि अप्ठ्यारो पर्ने।
अह अह
तर एउटा ठाउँमा मैले हेरिरहँदा हाम्रो संस्थामा आबद्ध सेयर सदस्यहरू, महिला सदस्यहरू प्राय हरेक माइक्रो फाइनेन्समा हुनुहुन्छ, हरेक ठाउँमा कर्जा प्रवाह छ होइन।
हजुर हजुर। अह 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 अह
त्यो माइक्रो फाइनेन्सहरूमा सदस्यता लिने, सबै ठाउँ कारोबार गर्न पाउने।
अँ अँ हजुर
अब सहकारीमा यो लागू गरेको खासै मन परेको छैन मलाई भन्दा नि हुन्छ।
हजुर हजुर
अब नीतिगत रूपमा अब हाम्रो विभागले ल्याएको कार्यक्रमहरू राम्रो छ, जसमा दोहोरो सदस्यता हुन्न भन्ने हामीलाई पनि लाग्छ।
हजुर हजुर
हामीलाई पनि ढुक्क सदस्य अब कहिले कता जाने होइन, हामीलाई पनि थाहा नहुने।
हजुर हजुर।
तर विकल्प चाहिँ एउटा चाहिँ विकल्प हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो छ नि, अब राज्यले सहकारी एकीकरणलाई पनि जोड दिइरहेको छ होइन, के छ तपाईँहरू पनि अब कसैसँग एकीकरण गर्ने सोचमा हुनुहुन्छ कि?
हजुर सर, एकदम एकदम हामी अभियानमा छौँ सर। यसमा हामीसित मिल्ने संस्थाहरूसँग हामी मर्ज हुनुपर्छ होइन।
हजुर हजुर
र सकभर हामी चाहिँ अब ग्याप पनि भन्दा नि हाम्रो लेभलको सँगसँगै हामीले पनि अब नेतृत्व गर्न सक्ने तरिकाले, अब किनभने हाम्रो पनि यत्रो पुँजी छ, आफ्नै भवन छ होइन।
हजुर हजुर अह अह अह
अब लगभग हामीसँग 2000 सदस्य भएको संस्था होइन।
हजुर हजुर
अब विलय भन्दा पनि हाम्रो पनि अस्तित्व जोगिने तरिकाले उस्तै उस्तै सहकारीसँग मर्ज हुन हामी तयार छौँ र हामी मर्जको अभियानमै छौँ, लागि पनि परिरहेको छौँ, छलफल पनि भइरहेको छ सर।
अह हजुर हजुर हजुर
अब अनौपचारिक रूपमा दुईवटा संस्थासित र औपचारिक रूपमा दुईवटा संस्था र अनौपचारिक त अलिक धेरै कुरा आइरहेको छ।
अह
औपचारिक रूपमै भने दुईवटा संस्थासित हामी बसिसकेको छ र एउटा संस्थासित चलिरहेकै छ, एउटा संस्थासित अलिकति ग्याप भएको छ।
ए हजुर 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 ए हजुर हजुर हजुर
हामी मर्जको अभियानमै छौँ, अझै पनि अब प्रस्ताव पनि आइरहेको छ होइन।
हजुर
अब हाम्रो छिमेकी संस्था कोलिया देवताबाट पनि आइरहेको छ, एउटा बसै भएको छ।
हजुर हजुर
अब मर्ज चाहिँ संस्थाको स्थायित्व, संस्थाको मजबुत सदस्यको लागि होइन मर्ज गर्नुपर्छ भन्छ सर।
अह
अहिलेको अब अभियान पनि छ, यसमा चाहिँ हामी लागि परिरहेको स्थिति छ
हजुर। तपाईँहरू अब यो कार्यक्षेत्रको हिसाबले अब प्रदेश नियमनकारी संस्था तपाईँहरूलाई प्रदेश होला होइन, प्रदेश अन्तर्गत हुनुहुन्छ होइन, के छ प्रदेशले बनाएको ऐन कानुनहरू तपाईँहरूलाई कतिको सहकारी मैत्री लागेका छन् अनि प्रदेशले तपाईँहरूलाई काम गर्ने कुरा कतिको सहजीकरण गरेको छ?
एकदम। हजुर, अब कतिपय कुराहरू त अब यहाँ कसरी व्याख्या गर्नु, सबै ठिकै छ भनौँ होइन।
हजुर।
धेरै कुरा बाँचिएका पनि छन्, कतिपय कुरा चित्त नबुझेका पनि छन् होइन।
अह अह
अब मैले उनीहरूको रूपमा त अहिले उल्लेख गर्न सकिनँ।
अह
ठिकै छ, अब छलफल पनि भइरहेको कुरा छ, कति चिजहरू संशोधन गर्नुपर्छ भनेर अभियानकर्ताहरूले भनिराख्नु भएको पनि छ।
अह
अब हामी सङ्गठनमा गइन्छ, तालिममा गइन्छ, कार्यक्रममा सहभागी भइन्छ, उहाँहरूले कुरो उठाउँदाखेरि त्यो गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
अन्य सुन्ने पनि अब कति कुराहरू अब संशोधनको लागि अगाडि बढिरहेको छ, त्यो कुरा अब हाम्रै लागि होला होइन।
हजुर हजुर। यहाँ के छ अब यहाँका क्रियाशील जस्तो छ नि,
संस्था अब भन्दाखेरि खासै हामीलाई यो प्रदेश नियमकारी संस्था भए पनि आफन्तको खासै त्यहाँबाट खासै केही भयो जस्तो त लाग्दैन।
यहाँ तपाईँहरू अब जस्तो अहिले यो देबदह नगरपालिका अन्तर्गत हुनुहुन्छ होइन, कार्यक्षेत्र हिसाबले रोहिणी गाउँपालिका पनि होला होइन, के छ यी यहाँका जुन देबदह नगरपालिका रोहिणी गाउँपालिकाहरूले पनि तपाईँहरूसँग यसो समन्वय गरेर काम गरौँ भन्छन् कि भनेको छैनन् कि के छ?
हजुर, छ सर, हाम्रो अहिले हाल छैन सर, आएको छैन त्यो कुरा।
त्यस्तो केही छैन?
अब भनौँ न, अब नियमनकारी निकायहरू सक्रिय भएको चाहिँ मैले देखाएको छैन, त्यो ठाउँमा चाहिँ देखाएको छैन सर होइन।
हजुर हजुर हजुर
अब हामी प्रदेश स्तरमा परियो होइन।
हजुर
अब हामीले चाहिँ संस्थाले गर्नुपर्ने अब कोकोमिस भरिरहेको छौँ, कोकोमिसमा अपडेट छ र हामीले मासिक रूपमा प्रतिवेदन अनलाइन मार्फत अब मेल गर्ने गरिन्छ।
अँ हजुर अँ हजुर अँ
हरेक महिनाको 7 गतिभित्र मेल गरिन्छ। उहाँले हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन र म एकचोटि गएको पनि थिएँ।
हजुर हजुर
अनि होइन धेरै कुराहरू फरक छ। अब कोकोमिस भन्नुहुन्छ, कोकोमिस तपाईँहरूले राम्रोसँग बनाउनु भएको छैन, धेरै मिस्टेक छ, हामीले इन्ट्री गरेको गलत देखाइरहेछ, तपाईँले प्रमाणीकरण कहिल्यै गर्नुहुन्न।
हजुर अँ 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 अँ
अनि कुरा गर्दा कार्यक्रम हुँदा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुहुन्छ, फोन गर्दा रिसिभ हुँदैन, फलोअप छैन, रेस्पोन्स छैन।
अँ अँ अँ
खास के हो भनेको सर यस्तै हो भन्नुहुन्छ होइन।
अँ
खासै जुन सहकारी विभागले अब यो त्यो निर्देशनहरू त दिने, तर उहाँले खासै पालना नगरेको हो अथवा हामी त्यो निर्देशनमा नपरेको हो अथवा हामीसँग नआएको हो त्यो थाहा भएन।
अँ हजुर हजुर
अब गर्ने ठाउँमा गर्नुभयो होला, उहाँ दोष लाउन खोजेको चाहिँ होइन।
अँ
तर जति अब हामीले आश गरेको थियौँ, अब हुन त बन्दैछ।
हजुर
अब प्रदेश नियमहरू बल्ल बनेछ, यहाँ 5 नम्बर प्रदेशको अब प्रदेश भनौँ बल्ल बन्दैछ अब होला त्यहाँ पनि होइन।
अँ
अब हामीले पनि अब 2-3 वर्षबाट विनियम संशोधनको लागि आइरहेको स्थिति हो।
हजुर
अब प्रदेश ऐन बनेको छैन, प्रदेश नियमावली बनाएको छैन, तपाईँले हुन्न हुन्न भन्ने कुरा छ, अब चाहिँ होला।
अँ हजुर
र अब अर्को कुरा यो सरले अघि पनि भनिहाल्नुभयो, विनियम संशोधनमा सबै चिज हुने तर कार्यक्षेत्र विस्तार नहुने यस्तो कुराहरू पनि छ होइन।
अँ अँ अँ
कार्यक्षेत्र विस्तारका कुराहरूलाई पनि अब कति संस्थाहरूले अब अन्तर जिल्लासित माग्न थाल्नु भएको छ, जिल्ला विभागबाट गए भएको हो कि अब हामी प्रदेशमा जाँदा नभएको हो कि हामीले गर्दा नहुने अरूले गर्दा हुने, यो कुरा अब हाम्रो पहुँच नभएको हो कि अब हाम्रो अब
अँ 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 अँ
हामी सामान्य अथवा सानो संस्था भएर हो कि हाम्रो त्यहाँ पहुँच नपुगेर हो कि, यो कुरामा चाहिँ म अलिकति कन्फ्युज छु।
अह अह हजुर।
माथिबाटै साँच्चै अब कार्यक्षेत्र विस्तार रोकेकै हो अथवा दर्ता पनि रोकेकै हो अथवा हामीले नभएको, यो कुरामा चाहिँ अलिकति
अह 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 जस अहिले कन्फ्युजनको अवस्थामा हुनुहुन्छ।
कन्फ्युजै छु भनौँ न। अब प्रदेश म गएको थिएँ सर, अब अरू त हुनसक्ला सर, अब विज्ञान संशोधनका कुराहरू अन्य होला, तर कार्यक्षेत्र विस्तार हुँदैन भन्नुभयो। अब हामीलाई कतिपय कस्तो छ भने बाध्यता पनि छ।
अह
देबदह नगरपालिका कतिपय वडाहरू हामीलाई अत्यावश्यक छ, जहाँ अब सदस्यको माग पनि छ होइन।
अह
हामी यो शंकरपुर बजार क्षेत्र नै कस्तो अप्ठ्यारो छ भने यतापट्टि ओमसतीय गाउँपालिका, यतापट्टि देबदह नगरपालिका र बरु जुन हाम्रो कार्यक्षेत्रको हामी जुन अफिस छ त्यो चाहिँ थोरै जुन साबिक सिक्टनको बिच यति भागमा मात्रै छ क्या हाम्रो।
अह अह हजुर। अह
त्यसले गर्दाखेरि सबै क्षेत्रको सदस्यलाई समेट्नुपर्ने स्थिति छ हामीलाई होइन, माग पनि छ।
अह अह हजुर।
र अब हालसाल आएर अन्य संस्थाहरूको सेवा केन्द्रहरू खोलिएर अन्य संस्थाहरू यहाँ आए।
हजुर।
पहिले यो क्षेत्रमा वित्तीय कारोबार गर्ने कुनै पनि संस्था थिएन, अहिले हामीले वित्तीय बजार स्थापना गरे जस्तो लाग्छ नि सर।
हजुर। अह अह
त्यस्तो स्थितिमा हामीलाई कार्यक्षेत्र चाहिएको पहिल्यैबाट हो। यसमा अब धेरैचोटि कोसिस पनि गरियो, अथवा यसमा अब हामीले के दिन सकेनौँ अथवा हाम्रो के कमी भयो त्यति पनि थाहा पाउन सकेनौँ।
हजुर।
पछि गएर चाहिँ अब प्रदेश नियमावली र ऐन बनेको छैन भन्ने कुराहरू आएको छ।
अह
अब फेरि पनि हामी पेस गर्छौँ र अब सहकारी सङ्घलाई अब कहाँ कहाँबाट सिफारिस गर्नुपर्ने हो, लानुपर्ने हो, त्यो पनि जाने कोसिसमै छौँ।
हजुर। हजुर।
अब अस्ति भर्खर साधारण सभा भइसकेपछि अब हाम्रो लगभग लगभग तयारी नै छ।
हजुर। जस्तो तपाईँ यहाँ अहिले तपाईँको चाहिँ अब राष्ट्रिय सहकारी ब्याङ्कको पनि अब शाखा कार्यालयहरू छन् होइन, अब त्यस पछाडि नेप्सुनको पनि छ होइन, जिल्ला सङ्घ बचत सङ्घ पनि अब सक्रिय नै छन् होइन। के छ ती निकायहरूले चाहिँ तपाईँहरूलाई काम गर्ने कुरा कतिको सहजीकरण गरेका छन्?
अब नेप्सकुनबाट र राष्ट्रिय सहकारी ब्याङ्कबाट
हजुर।
सहयोग भएको छ भन्दा हुन्छ होइन।
हजुर।
जस्तो अब असहयोग भनेर हामीलाई चाहिएको चिज यो हो र हामीले पनि त्यस्तो माग्नुपर्ने चिज मागेको पनि पाएकै छौँ।
हजुर। हजुर।
उसको अब आशा यस्तो गरिदियो हुन्थ्यो भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि नेप्सकुनले अब तालिमहरू दिइरहेकै छ होइन, र हामी त्यसको सदस्यता छौँ।
हजुर। हजुर।
तसो अब तालिम दिइसकेपछि कस्तो भएको छ, प्रायमा हामीले फी तिर्नुपर्ने स्थिति छ कि होइन।
हजुर। हजुर। हजुर।
अब नाफा पनि दिइरहेको छ, लाभांश पनि दिइरहेको छ, ठिकै छ, राम्रै छ।
हजुर।
र हरेक तालिममा हामी प्रत्येक पटक अब बिना फीको तालिम शुल्कभन्दा बाहिर हाम्रो कार्यक्रमै नभए जस्तो लाग्छ।
हजुर। हजुर।
उहाँहरूले अब कतिपय कार्यक्रमहरू ल्याउँदा, तालिमहरू ल्याउँदाखेरि निःशुल्कको पनि व्यवस्था गर्नुपर्ने देख्छु।
हजुर।
जस्तै अब अस्ति भर्खरै नेप्सुनको यो बचत परिचालकहरूको तालिम भयो होइन, त्यसमा यस्तो अत्याधिक रूपमा सहभागी गराउनु, त्यो तालिम जस्तो नभएर गोष्ठी जस्तो, सम्मेलन जस्तो, कार्यक्रम जस्तो लाग्यो होइन।
हजुर। हजुर। अँ अँ
त्यस्ता कुराहरूलाई अब हामीले लगभग 1100 कति तिरेर पनि अब हामीले पनि 4 जना सदस्य मेरो स्टाफ पठाएँ मैले।
अँ
त्यसमा अन्य संस्थाको 12-15 जना सहभागी, 71 जनाको नै त्यो के तालिम मान्ने, त्यस्तरी नहोस् होइन, बरु त्यसलाई रेगुलर दिएर फी नै उठाए पनि अब जाओस् भन्ने लाग्छ।
अँ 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 हजुर।
राष्ट्रिय सहकारी ब्याङ्कले र सबै नेप्सकुनहरू सबैले साथ दिनुभएको छ। अब हामीलाई तरलता अभाव हुँदा पनि ऋणको लागि सहयोग गर्नुभएकै छ, बिना धितो ऋणको सेवा पनि हामीले पाइरहेकै छौँ।
अँ हजुर।
र बचतमा पनि अब अन्य ब्याङ्कहरू, कमर्सियल ब्याङ्कले अब एकदम ब्याज दर कम दिइरहेको अवस्थामा छ,
अँ
अलिकति फरक छ, अलि बढी छ, राम्रै छ।
हजुर।
अब अलिकति दुःख भनेको के हो भने राष्ट्रिय सहकारी ब्याङ्क एउटा क्षेत्रमा मात्रै छ जहाँ हामी नियमित कारोबार गर्न सकिन्न, र नेप्सकुन पनि त्यस्तै छ होइन, बुटोलमा छ।
हजुर। अँ हजुर।
अब हामी देख्नुभयो तपाईँ कति भित्र आउनुभयो, हामी एउटा ग्रामीण क्षेत्रमा बस्छौँ।
अँ अँ
त्यो क्षेत्रमा भनेको अब हरेक कुराले जोखिम पनि छ, गाह्रो पनि छ।
हजुर।
र अब जति संस्थाको अरू संस्थाले प्रगति गरेछन् त्यो प्रगति देखाउन नै हामीलाई मुस्किल छ।
हजुर। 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 हजुर।
र यो क्षेत्रमा हामीले यति 2000 सदस्य बनाउँदा पनि ठिकै लाग्छ।
हजुर।
अब ठुल्ठुलो संस्था भएलाई त अब 14.5 करोड 15 करोडको संस्था के ठुलो हो र भन्ने होला।
अँ
र मलाई पनि अब 10 वर्षमा हामीले जम्मा 2000 सदस्य गर्न सकेनौँ जस्तो त लाग्छ।
अँ हजुर।
तर यो क्षेत्र हेर्दाखेरि चाहिँ कम चाहिँ छैन जस्तो लाग्छ। अब हामीले राम्रै गरे जस्तो लाग्छ, सदस्यले खुसी नै पारे जस्तो लाग्छ हालसम्म चाहिँ। अब नेप्सकुन र उसमा हेर्दाखेरि ठिकै छ हामीलाई।
अहिले के छ सन्दर्भ ब्याज दर पनि अब तपाईँको चाहिँ राज्यले ल्यायो होइन, अब अस्ति कार्तिकबाट आइसक्यो होइन, तपाईँको हुन त सन्दर्भ ब्याज दरभन्दा तपाईँको तलै छ ब्याज दर होइन, के छ सन्दर्भ ब्याज दरको बारे चाहिँ तपाईँको भनाइ के छ?
अलिकति लोनमा चाहिँ अब हजुर हजुर एकदम एकदम नै। अब कतिपय कस्तो लाग्छ भने कुनै कुनै संस्थाहरूले गर्दाखेरि नै यो सन्दर्भ ब्याज दर ल्याउनु परेको अनुचित पनि हो।
अँ अँ
जुन अब काठमाडौँ जस्तो क्षेत्रमा पनि अलिक बढी हुने गर्छ मैले सुने है, अब त्यो दोष लगाउन खोजेको होइन।
अँ
त्यो ठाउँमा अब 18% 24%सम्म पनि जान्छ अरे, जसले गर्दाखेरि अब जुन सहकारीको मूल्य मान्यता हो त्यो अनुसार नभएको हुँदाखेरि विभाग बाध्य भएको नि होला।
अँ हजुर हजुर।
त्यो एकदम मलाई राम्रो पनि लाग्छ।
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, अब तपाईँ अब म्यानेजमेन्टको रूपमा हेरिरहनु भएको छ होइन, के छ राज्यले चाहिँ यो सहकारीमा जो म्यानेजमेन्ट हेरिरहनु भएको छ, व्यवस्थापकहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ राज्यले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई यसो सरसर्ती हेर्दा?
हजुर हजुर। होइन, अब राज्यले त अब सहकारीलाई यही नै भन्ने छैन होइन, हामीले पनि काम गर्नुपर्ने हो।
हजुर।
काम अनुसार अब सहकारीको नियम मूल्य मान्यता र नीति नियम निर्देशनलाई हामीले पालना गर्नै पर्छ।
अँ
अब त्यसमा सहकारीलाई तीन खम्बे अर्थनीतिमा समेटेको छ, यो खुसीको कुरा हो होइन।
अँ अँ
अब सरकारले भन्दा नि म त हामीले नै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। यो के छ अब यो जुन छ नि, अब यो अहिले राज्यले तीन खम्बे नीतिको कुरा नि तपाईँले गर्नुभयो होइन, तीन खम्बे अर्थनीतिका कुरा, सहकारी चाहिँ अब तिनवटा खम्बामध्ये एउटा खम्बा हो भन्नुभयो होइन।
सरकारले भन्दा नि हजुर,
राज्यले चाहिँ यो खम्बा एउटा तीन खम्बामध्येको एउटा खम्बाको विकास र प्रवर्धनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई खास सबभन्दा के लाग्छ भने सबै सहकारी संस्थालाई राज्यले नियमन गर्न सकेको छैन होइन।
अँ अँ
कोही ठाउँमा अब लाग्छ, हामीलाई के लाग्छ भने हामी सानो सानो संस्था पनि त्यत्तिकै डराएर नियम पालना गरेको हो कि कोही ठुल्ठुलो सहकारी संस्थाहरू चाहिँ मै हुँ भने अब माथिसम्म लिङ्क हुने, उहाँहरूले जे गरे पनि ठिक, र सानो संस्थाहरू पनि तल च्यापिएको हो कि जस्तो लाग्छ।
अँ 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 अँ
त्यो चाहिँ समानता हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
अब यहाँ कतिपय कस्तो देखियो भने ठुल्ठुला सहकारी संस्थाले दोहोरो सदस्यताको कुरा गर्नुभयो हजुरले, जुन अब कोर्पोरेसनमा जस्तो ब्रान्डेड संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि अब हामीसँग सदस्य हुनुहुन्छ भन्दा भन्दै पनि सदस्य बनाउनुहुन्छ, केही फरक पर्दैन, अलिकति बन्नुहोस् न, केही हुँदैन भनेर खास यो नीति नियमलाई पालना नगरेको हो कि।
अँ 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 अँ
तर उहाँ पहुँच क्षेत्र उहाँहरूकै पहुँच छ, ठाउँमासम्म उहाँकै लिङ्क छ, तर उहाँहरूले त्यसो गरिरहँदाखेरि तर हामीलाई पनि अलिकति त्यति धेरै झुकाव पालना गरे नि तिनीहरूले जे गरे नि हामी चाहिँ सबै मान्नुपर्ने भन्ने चाहिँ भान भएको छ।
अँ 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 हजुर। अँ
सायद लाग्छ यो सरकारको जुन नीति नियम छ, सरकार जुन नियमन गर्नुपर्ने हो त्यो नगरेकै कारणले होला जस्तो चाहिँ लाग्छ।
अँ जस्तो अब तपाईँले जुन अहिले सहकारीमा चाहिँ अब दोहोरो सदस्यता कुरा नि आयो होइन, सहकारी मर्जका कुरा नि आयो होइन, एकातिर राज्य सहकारी मर्ज भन्दै अगाडि गइरहेछ होइन, फेरि अर्कोतिर पालिकाहरूले सहकारी दर्ता पनि गरिरहेका छन् होइन, के छ तपाईँलाई कस्तो लाग्छ यो ठिक हो कि बेठिक हो?
हजुर हजुर, एकदम एकदम त्यही मैले भने नि त, नियमन भएन, माथि बस्ने जे गरे अब नगरपालिकाले स्थानीय तहले दर्ता धमाधम गर्ने, यता मर्ज गर्नुपर्छ भने 5 वर्षमा 13,000 सहकारी संस्थामा झार्छौँ भन्ने, तर यहाँ त अरू बढ्या बढे।
अँ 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 अँ
अनि जुन संस्था छन् तिनको स्थायित्व हेर्ने हो कि अरूलाई झन् दिने हो?
अँ अँ
त्यो दोहोरो सदस्यता कसरी अन्त हुनसक्छ?
अँ
ल यहाँ भएको सदस्य भोलि अर्को संस्था दर्ता गर्ने बित्तिकै ए बन्दै गएर त्यहाँ जान्छ भन्ने त छैन नि त।
अँ अँ
यो ठाउँमा त मान्छे त दिन प्रतिदिन तरकारी रोपे जस्तो आज भोलि फल्ने भोलि बढ्ने त होइन नि त, तिनै मान्छे त हो नि, तिनै मान्छेभित्र संस्था जे भएको संस्था आइरहेछन्।
अँ अँ
यो भनौँ न शंकरपुर सौरामा यो देबदह नगरपालिका वार्ड नम्बर 11 शंकरपुर क्षेत्रमा आफन्त बचत तथा ऋण सहकारी संस्था र अरू दुईवटा सहकारी संस्था हुँदाहुँदै अरू संस्था आएर सेवा केन्द्र खोल्नु र तिनै सदस्य संस्थामा आबद्ध शेष सदस्यलाई आफूतिर ल्याउनु,
अँ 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 हजुर हजुर। अँ अँ
अब यो पनि त कसरी, यो पनि राम्रो लागेन।
अँ
यो नियमनकाले त्यो हेर्नुपर्ने कुरा हो कि अथवा हामीसँग पहिला समन्वय गरेर अथवा मर्चका कुरा लिएर आएर सर अब त्यो क्षेत्रमा हामी पनि आउन चाहन्छौँ, एकै ठाउँमा बसौँ, मर्ज गरेर जाउँ, त्यो अर्को किन खोल्नु पऱ्यो भन्ने कुराहरू प्रस्तावसम्म नआएको स्थिति देखियो र सेवा केन्द्र धमाधम खोल्ने, सदस्य तिनै संस्थामा रहिरहेको सदस्यलाई आफूतिर ल्याउने, भोलि देखा जाएगा भोलि हेरौँला, यो चाहिँ भइरहेछ।
अँ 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 अन्तमा के भन्न सके?
अब अन्तिममा त धन्यवाद हजुर यहाँ आइदिनु भयो, अब दुई चार कुरा राख्नु मौका दिनुभयो।
हजुर हजुर हजुर
अब सहकारी सञ्जाल हामी एउटा ग्रामीण क्षेत्रसम्म तपाईँ यहाँ आउनु ठुलो कुरा जस्तो लाग्छ मलाई त।
हजुर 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 हजुर
हामी त धेरै भित्र छौँ सर, धेरैसँग हाम्रो लिङ्क छैन जस्तो लाग्छ, हामी धेरै पछाडि छौँ र सहकारी अभियानमा हामी पनि हौँ, तर सहकारी अभियानमा हुँदाहुँदै पनि हामी धेरै पछाडि हो कि भने जस्तो अरूले जे भने ठिक छ त्यसैको पछाडि लाग्ने, त्यही नै भइरहेको स्थितिमा तपाईँसित भेट्नु पनि ठुलो कुरा भयो, खुसी पनि लाग्यो र आफ्नो संस्थाको बारेमा दुई चार शब्द राख्न पाउँदा पनि एकदम खुसी नै छु।
हजुर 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 हजुर
अब हजुर पनि सहकारी अभियानमा हुनुहुन्छ, धेरै कुरा बुझ्नुभयो होला, अब हजुरहरू पनि अब हामीलाई सुझाव सल्लाह दिनुहुनेछ र हामी पनि सबै कुरामा हामी पूर्ण छैनौँ, धेरै कुराहरू हामीलाई पनि थाहा नहुन सक्छ होइन।
अँ हजुर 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 अँ
अब यसरी अब तपाईँहरूसँग बोलेकै थिएन भन्दा पनि हुन्छ, पहिलो मौका दिनुभयो, धन्यवाद।
हजुर हजुर
सहकारी अभियान हजुरहरू लाग्नुहोस्, हामी पनि लागिरहेका छौँ, हजुरको साथ हामीलाई पनि चाहिन्छ, हजुरलाई नै हाम्रो साथ छँदैछ।
हजुर हजुर हजुर। ए हस्, धन्यवाद सर।